त्यही त।
नमस्ते।
Hi guys, good morning. हाम्रो चाहिँ भर्खर उठाइ भयो होइन, उठेको मात्रै मेरो स्वर हेर्नु न। हिजो जुन हामी त्यहाँ नेपाली नुक रेस्टुरेन्ट गएको थियौँ नि पिज्जा खानुको लागि, अनि त्यहाँदेखि त्यो उयो के भन्छ त्यो मोइतो हुन्छ नि, ब्लु लगुन र भर्जिन मोइतो खाएको थिएँ नि त। आइस एक गाडी हालिदिनु भएको थियो कि आइसले गर्दाखेरि मेरो भोइस यस्तो भयो। अन्त कस्तो दुख्दैछ घाँटी, अरू बेला त स्वर मात्रै भाँचिन्थ्यो नि, आज त कस्तो दुख्दैछ भित्रबाट हुन्छ नि। अब त नि के गर्नुपर्छ यसको लागि मलाई थाहा भएन, तर एक दुई दिनमा जाति त भइहाल्छ हो। अनि आज चाहिँ फाइनली हामी घर जाने दिन आइसकेको छ। यत्रो दिन बसेर हामी अस्ति जानेवाला थियो, तर त्यो दिन त्यो डेको हुन्छ नि, यो दिन आउनु हुँदैन यो दिन जानु हुँदैन त्यस्तो भएको थियो नि त, त्यही भएर त्यो अस्तिको दिन जानु पाएन। अनि हिजो पनि के भन्छ त्यही भएर चाहिँ हिजो बस्यौँ, त्यहाँदेखि आज चाहिँ जानु आँटेको फाइनली हो। ब्यागहरू चाहिँ यति बेसी भएको छ कि पत्ता नै यो कसरी लानुपर्ने हो। एउटा दुइटा तिन चार पाँच छवटा ब्याग भएको छ। यो सबै अब सिजनले बोक्छ। यहाँबाट टोटोमा नक्सलसम्म, नक्सलबाट फेरि अटोमा त्यसरी जाने अब, अनि त्यहाँबाट फेरि टोटो रिजर्भ गरेर जाने। अहिले चाहिँ फिलहाल म लुगा धुन आँटेको छु हो। यति लुगा धोएर त्यसको बाद खानासाना खाएर हामी निस्किन्छु। हेलो बुढा, आज यति दिन बाद घर जाँदा अब के भएको छैन?
अनि जानुपर्छ, के गर्छ, जानुपर्छ अब के गर्नु।
त्यही त, उता तपाईँ त जान्छ अरे बिनागुडी कहिले?
बेलुका।
आजै? आजै जान्छु भन्दा भन्दैछ हो, तर जानु दिन्न म, किनभने पर्सि ए भोलि होइन तपाईँको बर्थडे? सियानको बर्थडे हो गाइस भोलि। ए म त बिर्सिरहेको, भोलि त सियानको बर्थडे हो, आज कहाँ जान्छ त्यहाँ। अब म लुगा धोइकन आउँछु ल गाइस। गाइस लुगा धुनु बसेको म यहाँ होइन, भरे हाम्रो बर्थडेको कुरा निस्क्यो हो। अब ऊ चाहिँ 96को हो, अन्त म चाहिँ 98को हो होइन। हामी कति कति वर्षको थियो तपाईँहरू आफै कमेन्टमा भनिदिनुहोस् त प्लिज, यो चाहिँ एकदम हामीलाई जरुरी भइसक्यो। उसले भन्छ म ऊ 30 वर्ष लाग्छ अरे हो, त्यहाँदेखि म चाहिँ 28 वर्ष।
29 पुरा भएर 30मा हिँड्छ नि त होइन अन्त।
अन्त हामी जुन साल जन्मेको त्यही त, त्यो त हिँड्छ कि, तर मान्छेहरूले सोद्धाखेरि त कति वर्ष पुग्यो भन्दा 29 वर्षै पुग्यो भन्नुपर्छ नि त तपाईँलाई त होइन।
29। 29।
किनभने अब जुन साल जन्मेको, अब म 98मा जन्मेको अरे त्यही साल म एक सालको भइहालेँ भन्नु त लु। अनि यो लजिक चाहिँ अब कतिजनाले के भन्छ जन्मेको सालै एक साल हुन्छ भन्छ, फेरि अर्कोले भन्छ अर्को जन्मेको सालको अर्को साल एक साल हुन्छ भन्छ होइन। त्यो बातमा चाहिँ हामी कन्फ्युज भइरहेको छु हो। तपाईँहरू कमेन्टमा भनिदिनुहोस् न तपाईँहरूको पोइन्ट अफ भ्यू चाहिँ के छ, के हो खासमा भनेर चाहिँ ल। जरुरी छ एकदम यो चाहिँ नबिर्सिकन जसले कमेन्ट गर्नुहुन्न अरू बेला उहाँहरूले पनि प्लिज कमेन्टमा भनिदिनुहोस् होला ल। हामी त्यो हिसाबले अब चाहिँ एज उयो गर्नु पर्यो। गाइस म चाहिँ भर्खर नुहाइसकेँ, नुहाएर पनि यही लुगा लगाएको, किनभने त्यो नयाँ लुगा अब घर जाने एकैचोटि खानासाना खाएर घर गइहाल्ने नि त। अनि त्यो नयाँ लुगा लगायो भने सेतो छ कि फेरि लुगामा मैला लागिहाल्छ नि त, मेरो त फेरि ढङ्गै छैन हो। अनि त्यसपछि यही लुगा लगाएँ। अब सिधा तल खाना खानु गइसक्नु भएछ, अब म जान्छु खाना खान्छु। मम्मीले के पकाउनु भएको रहेछ हेरौँ। गाइस दिवालीमा सबैले साडी लाउने अरे, अनि मेरो मम्मीलाई पनि साडी लाउनु पऱ्यो। कस्तो साडी अरे मम्मी?
सिम्पल होला, सस्तोमा छ, 700 800को हेरेको।
उयो फुलै फुल प्रिन्ट भएको अरे हो। अनि कलर चाहिँ उसलाई एकदम योपालि चाहिँ लाइट कलरको चाहियो अरे नि, त्यो फ्लिपकार्टमा हेर्दैन भन्नुहुन्छ हो। देखाउँछु फेरि मनै पराउँदैन, अनि आफै हेर्नु भनेको नि। अनि हेर्नुहुँदैछ, अब चुज गरेपछि चाहिँ अनि मै उयो गरिदिन्छु, मै अर्डर गरिदिन्छु। अझ के चाहियो कि?
भयो।
मलाई पनि पुरा भोक लागेको जस्तो भयो, म खान्छु खाना। मम्मीले हेर्नु नि अस्ति पानीघट्टाबाट ल्याएको अनारस यति काटिदिइराख्नु भएको छ। सिधै तपाईँलाई मनपर्छ भनेको न अनारस? अब खाने? म त खाँदिनँ अनारस, कस्तो यहाँनिर घाँटी दुखेर कस्तो भइसक्यो। अब यो सुप खान्छु तातो तातो मजाले बसेर। ए आज चाहिँ देशी कुखुराको झोल रहेछ है गाइस, मेरो लागि चाहिँ अलग्गै भुटुवा। अन्त हेर्नु न यो तामाको अचार कस्तो अमिलो कस्तो पिरो क्या दामी छ कि, तर मेरो घाँटीको दुखेकोले गर्दा खानु सक्दिनँ जस्तो लाग्यो। तपाईँहरूलाई पनि हेर्दा खाम खाम लागेन। अन्त यहाँ करेलाको फ्राई, अनि यहाँ छ पापड। सिधान्त त मासु र भात मात्रै खानुभयो, अरू केही खाएन।
करेला खायो दुई पिस।
दुई पिस मात्रै खायो, डल्लै छोडेछ त्यहाँनिर। हेर्नु त हौ,
दुई पिस खायो चाख्नु लागि अन्त।
खानु न यार बुढा यस्तो चिजहरू पनि।
लु खाऊ खाऊ। तिमी खाऊ, म गएर।
अब म बसेको खाना खानु, घाँटीबाट भित्र पसिन्छ कि पसिँदैन टेन्सन लाग्यो। सुपले तर राम्रो हुन्छ होला है, तातो तातो। अब गाइस अस्ति आउँदाखेरि त मैले उताबाट पुरा कसैले के के लिएर आएको थिएँ कुखुरा सुखुरा। आज चाहिँ म यहाँबाट खसी काटेर लाँदैछु, भन्नु पनि गाह्रै छ। मेमेको लागि चाहिँ हल्का यो लगिदिन्छु, यो लगिदिन्छु। भ्लगमा देखाउनु पनि कस्तो उयो लाग्छ म त।
कि उयो लाग्छ कि भनेर नि। अब चाहिँ हामी छिटछिटो रेडी भइहाल्ने, हामी स्कुटीमै जाने भयौँ होइन, किनभने ऊ सिद्धान्तले भन्नुभयो नि स्कुटीमै जाउँ ल भनेर। यति सामानहरू पनि छ हो, प्लस लाइक के भन्नु त हामीलाई टोटोमा फेरि फेरि जानुपर्छ, कतिवटा ब्यागहरू छ होइन, स्कुटीमा पनि अट्छ कि अट्दैन त्यस्तो भइरहेको छ। अनि यता बेङ्गलोर बाटो हामी स्कुटीमा छिटछिटो जानुपर्ने छ, बागडोग्रा गएर फेरि अर्को काम गर्नुपर्ने छ, एउटा इम्पोर्टेन्ट जरुरी हाम्रो बिहाकै बारेमा हो त्यो काम चाहिँ, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई भोलिको ब्लगमा भन्छु। अब चाहिँ रेडी हुनु गएको ल गाइस। ए च्यादर पनि बोकेर गएको हेर्नु न गाइस, हेर्नु नि यो सिद्धान्त कस्तो छ, टोटोमा जाउँ भनेको हेर्नु न, ऊ गाडी चाहियो अरे उसलाई।
होइन हौ, यत्रो सामान त कसरी जाने टोटोमा अन्त?
अनि स्कुटीमा कसरी जाने यत्रो सामान लिएर, नअट्ने पऱ्यो हाम्रो सामान त, यत्रो भारी भारी सामान प्लस उयो पुरा उयो दैलो खोल्नु। गाइस मेरो रुम हेर्नु न, अघिसम्म यति धेरै सामान थियो, यतातिर यतातिर सबै च्याल्यालै थियो। अब चाहिँ हामी रुम सुम डल्लै सफा गरेर ब्याग स्यागहरू सब तल लगेको छ, निस्केको। अन्त अब पत्ता नै कहिले आउँछु कहिले आउँछु भन्दा दिवालीमा आइहाल्छु, तर पनि अब एकदमै धेरै मिस गर्छु मेरो रुमलाई। कस्तो अब कति दिन बसेर होला कि कस्तो कस्तो लाग्दैछ यहाँ जानुको लागि। अब तर के गर्नु, जानै पर्छ। लास्टमा चाहिँ डिसाइड त्यही भयो कि हामी टोटोमै जाने भनेर, अन्त नक्सलसम्म टोटोमै जाने हो, त्यहाँबाट हेरौँ अब के हुन्छ। सो या गाइस अब रुमलाई अलबिदा भनेर निस्केको यहाँबाट। यो मेरो नयाँ चप्पल हो, यसले कस्तो अल्गो देख्छ, मन परेन तपाईँलाई?
यसले चालको देख्नु।
अँ मन परेन। सामान पनि यति लगेर बसिसकेको जस्तो। आयो
के गर्नु पऱ्यो भने
यो चप्पलमा त मलाई सिद्धान्त भन्दा पनि अल्गो देख्छ। उसको अनुहार हेर न ठुस्स पारेर छ यति सामान भनेर।
के ब्याग सामान छ अन्त आमामामामा
के गर्नु अब, अन्त उयो गर्नु पऱ्यो।
बसवाले पनि हाल्दैन होला हामीलाई त देखेर त।
बसमा नजाने, यो सबै बेच्ने लुगाहरू सब।
के लाने त अन्त?
त्यही त उतै गएर बेच्ने, अब फोटोसुटहरू गर्नु परेन, अटोमा जानुपर्छ।
होइन हौ, केमा लाने अन्त भनेको? कुन चाहिँ अटो?
नक्सलबाट हौ तपाईँ चाहिँ हिँड्नु न, आम्मामा। बोक्नु बोक्नु बोक्नु, यो म बोक्छु छोडिदिनु। आइया, यस्तो भारी छ, भारी भारी छ सबै फेरि हो। स्कुटीमा नगएको ए गएको भए त हामी नपुग्ने थियो रहेछ नि। ल टोटै भरियो।
ठिकै छ।
त्यो ब्याग चाहिँ निकाल अनि त्यहाँ काखमा, त्यो ब्याग चाहिँ काखमा राख्न हो, त्यो खप्पा
तपाईँ बसिहाल्नु नि पहिला, तपाईँ बस्नु न काखमा राख्नु।
हुन्छ आउनु।
बाई, आउँछु ल वापस फेरि
कहिले त्यो ब्याग चाहिँ यहाँ राख्नु न हो, त्यो
दिवालीमा। त्यो पक्रिनु ब्याग राख्नु त। बाई मेरो घर।
उसको हो घर।
मेरो होइन भन्छ हेर्नु नि के भयो।
भयो।
जाउँ अब चाहिँ फाइनली लाग्दिएको।
हुन्छ
गाइज हामी त हेर्नु नि यहाँनिर अटो रिजर्भ गरेर गयो लास्टमा। यहाँबाट 300 रुपियाँ लिनुहुन्छ अरे हो, अनि घरसम्म छोडिदिने रे, त्यही भएर अटो रिजर्भै गरेर जानु। सबै मान्छे जस्तै छ यो वरिपरि है बुढा। आयो हामी चाहिँ रिजर्भ गरेर जाँदैन थियो कि, तर हाम्रो इमर्जेन्सी एउटा काम छ नि त, जानै पर्ने छ छिटो हो, त्यही भएर चाहिँ हामी एउटा गाडी रिजर्भ गरेर नै गएको। सो या गाइस अब घर पुगेर भेट्ने, आराम चाहिँ अब यसरी बसिकन जाने ढल्किँदै। अब गाइस बल्ल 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 घर आइपुग्यो। अनि अलिकति त्यहाँ रोडबाट अलिकति मात्रै छ नि त हाम्रो त, 300 रुपियाँ भन्नु थियो कि लास्टमा त यो त गाउँ हो, गाउँभित्र पसेको भनेर 350 रुपियाँ लिइहाल्यो नि हो अटोवालाले। तर पनि कोही बात छैन, घरसम्म ल्याइदियो। हामीलाई यत्रो सामानहरू ल्याउनुको लागि सजिलो भयो नि त, घरसम्म डाइरेक्ट भनेर चाहिँ दिइहाल्यो हो। 350 रुपियाँ ठिकै हो भनेर ऱ्यापिडोमा पनि त्यति नै देखाउँदै थियो। अन्त आएको त हेर्नु नै पार्सल आइरहेको रहेछ, खोलखाल पारेर। यो चाहिँ सिद्धान्तको मात्रै हो, यो ट्याङ्क टपहरू हो घर बस्दा लाउनुको लागि। अस्तिबाट ट्याङ्क टप चाहिरहेको छ भन्दै थियो, अनि चारवटा जस्तो मगाइदिएको थिएँ सस्तो सस्तोवाला। अन्त यो चाहिँ हुडी, अब जाडो महिना आयो, जाडो महिनाको सपिङहरू अब चाहिँ सब टोटली बन्द, सपिङ टपिङ जे पनि थियो जति पनि थियो सब जति थियो यति नै हो, अब चाहिँ नगर्ने होइन। अन्त फेरि हामीलाई हतार हतार अब यहाँ आउने बित्तिकै सिद्धान्तमाथि आफ्नो डकुमेन्ट्स लिनु गएको छ, हाम्रो त्यो कोर्ट मेरिजको यताउता गर्दैछौँ नि त, त्यसको लागि फेरि सिधै बागडोग्रा पुगिहाल्नुपर्छ, लुगा नफेरी जाउँ। अन्त उसले त्यो डकुमेन्ट्स लिएर आएर हामी फेरि जाने बागडोग्रा। गाइस माथिबाट आएर फेरि कहाँ गयो भन्नुहुन्छ माम र मेमेले हेर्नु थियो, हामी नभनी यतै गएको नि त, नभनी भन्दा ऊ सिद्धान्तले भन्नु भएन रहेछ माथि जानुभएको थियो। म त तल के के यताउता गर्दै थिएँ, उसले त नभनिकन आएछ। अब रात पनि परिसक्यो, भगवान् त्यहाँनिर बन्द चाहिँ नहोस् है। पहिला पहिला त गाइस कोर्ट म्यारेजको लागि चाहिँ हामीलाई उता सिलगढी जानुपर्छ भन्दै थियो कि, तर अहिले फर्स्टको जुन मेन स्टार्टिङ हुन्छ नि त्यो के के डकुमेन्ट्सहरू बुझाउनु पर्ने त्योहरू चाहिँ अहिले नै ए यहाँ बागडोग्रामै आएको रहेछ हो। ऊ यहाँ ऊ सिद्धान्त ऊ म्यारेज सर्टिफिकेट अफिस यहीँ अप्पर बागडोग्राको एयरपोर्ट प्लाजा छ नि, हौ त्यो बिल्डिङ।
हामी
गाइस पासपोर्ट त लानै बिर्सेछु। अन्त मतलब उयो त्यो पहिलाको हुन्छ भनेर हामीले त्यही लिएर गएको थियो कि, सानो सानोको भरे त्यो हुँदैन रहेछ, अर्को नयाँ चाहियो अरे।
बिर्सेर के थाहा छ छैन।
अहिले पासपोर्ट खिच्नुको लागि जाँदैछु। यस्तो खालको ब्याग बोक्नु मलाई कस्तो लागिसक्यो झिझो, झरेको झरेको गर्छ नि यस्तो छैन, यस्तो गरेर त यस्तो पाराले बोक्नुपर्छ, कस्तो अजिब लागेको
केटी मान्छेहरू झन् सिकेको हुँदैन र अन्त बोक्नु।
अब म तपाईँलाई पनि याद छैन म कहिले यस्तो ब्याग बोकेको थिइनँ भनेर, तपाईँलाई याद छैन?
मलाई अब झन् जिन्दगीभर त कहाँ देखेको थिएँ
उसको जवाब चाहिँ फेरि यस्तो हुन्छ कि कस्तो खालको क्या, जिन्दगीभर कहिले देखेको थिएन अरे। अरू अरू केटीहरूलाई हेर्दै थियो होला पहिला पहिला। हाम्रो यो अप्पर बागनामा चाहिँ फेरि वान एन्ड अन्ली यही स्टुडियो क्या फोटो खिच्ने यहाँ मात्रै छ। यत्रोपट्टि यस्तो श्रेणीबाट जानुपर्छ, यहाँबाट डल्लै देख्छ है पछाडिपट्टि। हेर्नु न यस्तो जग्गा छ, यहाँबाट चाहिँ यस्तो जानुपर्छ। आम्मा अरू कहीँ छैन रहेछ फोटो खिच्न, जानु यहाँ आइपुग्नु पऱ्यो यार। हाम्रो फोटो स्टुडियो, पहिला पहिला फोटो स्टुडियोमा गइ गई फोटोहरू खिचाउँथ्यो नि त्यो एल्बमहरूतिर क्या, अहिलेसम्म छ त्यो फोटोहरू क्या स्टिल। अन्त त्यो पहिलाको फ्ल्यासब्याक, आजकल त त्यही पासपोर्टहरू खिचाउनु मात्रै आउँछ नि त प्रायः जस्तो है। गाइस अम्बो बल्ल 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 लगभग 1.5 घन्टा जति न त्यहाँ बस्ने जग्गा हो, उभिएको उभिएको उभे उभिएको उभे। आफ्नो फेरि यहाँनिर घाँटी सेलक्कै भएर अब दबाई किनी किन लानु पऱ्यो। यस्तो बोल्दैछ घाँटी खोक्दाखेरि सानो चाहिँ एटिएम जानुभएको छ, म बोल्नु पनि सकेको छुइनँ यहाँनिर। बल्ल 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 भयो। फेरि हामीलाई डेट दिएको छ कुन दिन, अन्त त्यो डेटमा चाहिँ आउनुपर्ने। गाइस फेरि यहाँनिर आएर च्यालेले भयो सबै। अब यहाँनिर सबैजनाले यहाँनिर बोलाएर दिउँ भनेर सोचेको होइन, यो के भन्छ म माथि गएर दिन्छु भनेर सोचिरहेको थिएँ कि अनि फेरि फुपूले भन्नुभयो यहाँ आएर देऊ न त, अनि सबलाई बोलाऊ यहीँ आएर देऊ भन्नुभयो। तर मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ। अहिले गेस्टहरू पनि आइराख्नु भएको छ बाहिर, अनि उहाँहरू जानुहुन्छ, अनि त्यसको बाद चाहिँ दिन्छु। मेमे मामीहरू सबैजना यहीँ बोलाइकन दिन्छु ल। आयो
भित्र आउनु त के गरेको म रम्सहरू चाहिँ
केही छैन, त्यहाँनिर दिइहाल्छु।
दसैँको गिफ्टहरू सबैलाई। लु
केही छैन हौ, सानो मलाई त लाज पो लाग्यो।
लु लु फर्स्ट प्राइज थप्पडी म्याम थप्पडी। फर्स्ट प्राइज पाएको छ मेमेले।
दसैँको गिफ्ट
फर्स्ट प्राइज माम खै, मामलाई बोलाउनु सेकेन्ड प्राइज थाप्नु।
मामलाई त बिचरा।
मेमेको फर्स्ट प्राइज थाप्यो। लु मेडल खै, मेडल मालहरू छैन छ त के ऊ आ सेकेन्ड प्राइज पनि मेमेले पाएछ। ल
हुस्की ल्याइदियो क्या रम पो खान्छ त मेमेले त साटै।
ए हो, मैले उसलाई सोधेको थिएँ त अन्त उसले।
मलाई के थाहा मेमेले के खानुहुन्छ भनेर।
अस्ति फोन गरी गरी मलाई हुस्किनाले रमले
लु मेमेले सेकेन्ड प्राइज पनि थाप्यो। लु
ए हो,
पङ्खालाई फोन गरी गरी हो मलाई हुस्किनाले रमले भनेर।
लु माम आउनु प्राइज थाप्नु,
मैले सोधेको थिएँ त उसलाई,
प्राइज थाप्नु आउनु माम।
म देख्छु तपाईँको भिडियोमा।
उयो भन्नुभयो
मेरो कोकोलाई पनि ल्याइदिएको छ।
लु माम थर्ड प्राइज,
के
तपाईँलाई थर्ड प्राइज।
सेकेन्ड प्राइज हौ।
मेमेको सेकेन्ड प्राइज थाप्यो रक्सी।
त्यो भेमे भएन, माम सेकेन्ड भएन नि त।
कसले किनेको यो?
के यो
मैले किनेको, तपाईँहरूले पनि त यहाँबाट पठाइदिनु भएको थियो, त्यही भएर चाहिँ भनेको।
के पठायो?
हट न खै अन्त कस्तो झेलेर गरेको त अन्त। लु खै देखाइन गिफ्ट के छ अन्त,
खै मामु के गिफ्ट छ त?
भयो पर्दैन हजुर,
हेर्नु न
त्यही त
मेक्सी।
म्याची छ।
कलर त मामलाई त म्याचिङ
मेरोको त सिलाउनु पर्छ तर
कस्तो चटक जवानी कलर पो किन्दैछ म्यामलाई त।
म्याचिङ छ त।
कहिले लाउने कहिले सिलाउनु है। छाता छाता मात्र
आया हो,
भुइँमा कसले फ्याँकेको?
अरू के छ
ल्याएको थिएँ। अरू सक्यो, बहिनीको लागि
कोकोलाई दिएन भने कोकोले पो खान्छ।
खै अन्त ऊ दिदीहरूलाई के पनि ल्याइदिएन?
मलाई यत्रो पर्दैन त हौ।
तँलाई झन् पर्दैन, बहिनीलाई झन् पर्दैन,
कुना अगाडि आएर कुना हो। यत्रो पर्दैन त हौ अन्त।
ल न,
बहिनीलाई झन् पर्दैन,
नमस्ते।
बहिनीलाई पो उसले पनि नमस्ते गरेर बहिनी।
त्यही त
ल नमस्ते।
नमस्ते। फुपूलाई सानोबाट गिफ्ट।
झापुलो
आमामामामामा,
ऊ फुपूलाई पनि ल्याइदिएको छु।
झापुलो
फुपा त साउन्डै भ्याइदियो त।
thank you.
ठिकै छ त दिदी।
आपालाई अब नेक्स्ट छुट्टीमा आपालाई चाहिँ।
हेर्नु तर
ए तपाईँलाई पनि दिन्छु। ल फुपू
म पनि थाप्नु पऱ्यो नि।
के
यो चाहिँ मेरो
थ्यापुलो
त बेसी पाएछ त
कपाल साह्रो बाङ्गो टेढो भयो भने मलाई
स्टेटस चाहिँ कहाँबाट ल्याएछ तिमीले?
को त्यो यो के सुकाउने हो?
त्यो त बजाउनु पनि सक्यो,
केस तान्ने हौ,
के अरे बजाउने अरे?
स्ट्रेट गर्ने हौ।
तान्ने
के गर्नु
तान्ने हौ,
तान्ने सिधा पार्ने होइन हौ।
सिधा पार्ने हौ।
ए
त्यो चाहिँ।
यो त
भयो भन्नु न, गरम भइसक्यो।
सिधा पारेर लाउने।
गाइज मेरो गिफ्ट दिने कार्यक्रम खतम भइसकेको छ। अन्त सबै रुमहरू पनि चटकचिटिक पारेर मिलाइसकेको छु होइन। खोक्दाखेरि घाँटी कस्तो पोल्दैछ पत्ता नै। हिजो दुई तिनवटा मिस्टी खाएको थिएँ घरमा, त्यसले हो किन त्यो उयसको त्यो आइस टीले हो थाहा छैन होइन के भएको। दबाई त ल्याएको छु।
अनि दबाई खाँदैछु, अघि पनि खायो। अब त्यो हुन्छ नि सास कस्तो भइरहेको छ, थामिरहेको छ। अब चाहिँ माथि डिनर बनाउनु जान्छु म। अब सुरसारहरू के के हुन्छ, 9 बजिसक्यो रातिको, भोक लाग्नु थालिसक्यो। डिनर सिनर बनाएर खाएर छ्याम्म सुत्छु दबाई खाएर गाइस। अब म माथि गएको डिनर बनाउनु। गाइस पासाङको आवाज सुन्नुहुँदै होला, त्यहाँ चाहिँ पुरा पासाङको भ्लग चलिरहेको छ, खतम पनि भयो, एन्डिङ पनि भयो। अहिले चाहिँ म यहाँनिर रोटी बनाउँदैछु। फुपू र मम्मीले आजको सब्जी त डढ्यो आयो, इस्कुस र आलु बनाउनु भएको रहेछ, डढ्यो खै के भयो भयो। अन्त अहिले चाहिँ डढेको देखाउनु हुँदैन। फुपू पनि बिमार भएर पुरा हालत पत्ला भइराख्नु भएको रहेछ। म पनि त्यस्तै हो, मेरो पनि स्वर यस्तो भइरहेको छ, फुपूको पनि सेम। दुईजनाको आवाज सेम भएको रहेछ है फुपू। त्यही त दुईजना। अन्त अहिले दुईजना किचनमा छु क्या गाइस। म चाहिँ कस्तो भइसक्यो निन्द्राले हुन्छ नि झपझप। अनि अघि चाउमिन बनाउनु भएको थियो, त्यही चाउमिन खाँदैछु गाइस। म चाहिँ चाउमिन मात्रै खाएर आइहालेँ हो। मलाई त्यस्तो साह्रो उयो रोटीसोटीहरू खानु मन लागेन, त्यही भएर चाउमिन खाएर आएँ अलिकति थियो। अन्तखेरि आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। I hope हजुरहरूले इन्जोय गर्नुभयो होला। म चाहिँ अहिले जोरेम ग्रेसीको भ्लग हेर्दै थिएँ, त्यो अस्ति जुन ल्यान्डस्लाइडहरू भएको थियो नि दार्जिलिङ मिरिकहरूतिर, अब त्यो बेला हेर्दैछु। अन्त यो भ्लग, मेरो भ्लग आउँदा ओर्दा त त्यो अब अलिक निकै अब कति 1-2 हप्ता अगाडि नै भइसकेको हुन्छ नि त। अब रिस्ता बहिनीको पनि त्यस्तो भयो, तपाईँलाई त यादै होला होइन, याद छैन भने चाहिँ गएर हेर्नु सक्नुहुन्छ रिस्ता लामाको भ्लग। अन्त अब त्यही हो, एकदमै अब दुखित घडी छ अहिले चाहिँ चलिरहेको छ। दसैँ त के भन्नु होइन, दसैँ त्यस्तो टाइपको भयो, बित्यो। दसैँ पनि हाम्रो पनि सक्यो, खतम भयो। अनि म पनि यता अब घर आइसकेको छु। सिद्धान्त पनि भोलि जानुहुन्छ अरे, भोलि उसको बर्थडे होइन, बस्नु न भनेको मान्नुहुन्न, बस्नु हुँदैन। आज राति 12 बजी हो। अन्त तपाईँहरू अहिले नै विस गरिदिनुहुन्छ भने चाहिँ मेरो बुढालाई ह्याप्पी बर्थडे विस गरिदिइहाल्नुहोस् होला।
Thank you,
एकदम राम्रो राम्रो आशीर्वादहरू दिनुहोस् होला। हजुरहरूको पनि आशीर्वादहरू एकदमै म्याटर गर्छ है गाइस।
thank you.
अन्त आज राति 12 बजी चाहिँ बर्थडे हो। अनि भोलि बिहान 4-5 बजी चाहिँ ऊ यहाँबाट निस्किनुहुन्छ। अनि 2 दिन फेरि ड्युटी छ, त्यसको बाद फेरि 2 दिन छुट्टी छ नि त, फेरि आउनुहुन्छ होला हो। अन्त बर्थडेमा सँगै त नहुने पऱ्यो, अब ऊ उता गएर आएर फेरि वापस त्यतिखेर के हुनसक्छ अब थाहा छैन। सो या गाइस, आजको लागि यति नै, बाई। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।